मेरो नाम अमर सिंह खाेजवार, म यहीँको हेरालु। म यसलाई दबाई सबै यस्तो लगाइदिन्छु। म कोही आयो भने गाली गर्छु, नपिट नगर, यस्तरी नपिट्न हुन्न, यो बुढो भएछ, फेरि थला पऱ्यो भने उल्टो आपत हुन्छ, यसलाई कसैले केही नगर, ल हेर जाऊ, म त्यही भन्छु सर।
कति समय भयो यो गैँडा यहाँ आएर बसेको?
यो त भयो तपाईँको 4 वर्ष भयो यहीँ चलिराखेको, अहिले साह्रै लास्टै भयो क्या।
तपाईँलाई चिन्छ होला त्यसो भए।
मैले बसेको बेलामा जम्मै मसार मुसुर मबिल लगाइदिने, अगाडि पछाडि पुरा गरिदिने। जम्मै त आउँदैन, उसलाई फेरि डरै छ।
राति कहाँ बस्छ त? राति यतिकै बस्छ।
राति यहीँ बस्छ, अब पानी पाएन भने जान्छ नारायणी, दिनभरि त्यहाँ बस्छ, बेलुका फेरि आउँछ यहीँ।
तपाईँले छुन पनि सक्नुहुन्छ होला हो?
अहिले त धेरै टाढो भयो, सुई लाउला लाउला खुब सुई लायो।
डाक्टर आउँछन्? डाक्टर आउँछन्?
डाक्टर आएछ उहाँ सौराबाट,
कहाँबाट आउँछन् डाक्टर? निकुञ्जको?
त्यो एम्बुलेन्सै लिएर आउँछन्।
पहिला हिँड्न सक्थेन।
त त्यो बिस्तारै यति तपाईँको केटकेटी झ्याम ऊ गरेर अनि त्यो सुई लाउँदा लाउँदा अहिले यत्तिको टाठो फर्किने भएछ न त।
यो गैँडालाई नजिकबाट निहाल्ने मौका पाइरहेको छु। छाला यति साह्रो हुन्छ नि, बिरामी गैँडा हो पहिलाको, अहिले त अहिलेसम्म गैँडा छुने मौका पाएको थिइनँ, आज चाहिँ मैले नजिकबाट छोएको छु। यो गैँडा छ नि, यो विगत 4 वर्षदेखि यो रजरको यो बगैँचामा,
अविनाश हेक्टरीको झरै खोला।
यो झरे खोलाको यो तलपट्टि यो तिर साइडमा बगैँचा छ। त्यो बगैँचामा चाहिँ 4 वर्षदेखि यही एरियामा बिरामी भएर बसिरहेको छ। यो बिरामी गैँडालाई चाहिँ रेखदेख गर्नको लागि निकुञ्जबाट डाक्टरहरू पनि आउनु हुँदो रहेछ। बढी विशेष गरी यो गैँडालाई ख्याल गर्ने बुवा चाहिँ उहाँ हुनुहुँदो रहेछ। उहाँसँग अलिकति कुरा पनि गर्न पाइयो। उहाँले गैँडाको बारेमा बताउनु भयो होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ।